यस्तो छ नि, यस्तो बत्ती क्या। सही हो गाइस, यो तिरमा नि हामी चट्ट दाजुभाइ चिलपारामा हिँड्दैछौँ। हाम्रो यात्रा चाहिँ मनाङ भनेर निस्केको, अब चाहिँ कहाँसम्म हुन्छ त। तर यताको धानहरू त लास्टै कालो हुने क्या, रोपन डेन्जर राम्रो हुने क्या।
मोलीले माटो हुन्छ।
अँ यहाँ आइदियो, यता पनि रहेछ नि हाइड्रो पावर माथि। सही हो ल। रामखोलाबाट म चाहिँ हामी माथि आइसक्यो। टमाटर तेलहरू रहेछ। सही हो ल। ल गाइस, सर र तल मर्स्याङदी, यहाँनिर एक इन्च मिस भयो भने तल मर्स्याङदीमा हो क्या हामी। अनि एक अनि यहाँनिर घट्रकै गयो भने हामी छैन। मनाङ जाने बाटो चाहिँ एकदम हाई रिस्क रहेछ। अनि यस्ता मर्स्याङदीको तिरतिरै पुरै अफरोड बाटो रहेछ। सही हो ल। ल मनाङबाटै आएको गाडीहरू होला यो।
के हो कि
होल्डिङ एन्ड रेस्टुरेन्ट बवाल खालको रहेछ यहाँनिर। बवाल हो, टुरिस्ट एरिया यो त। सही हो गाइस ल। त अहिले पुलमा छु म, पुलमा चाहिँ अनि चट्ट बसिरहेको छु, आराम छ, पेस फुल्दैछ तल यो। ल अहिले चाहिँ हामी यो नादी खोलाको लमजुङको हाइड्रो पावरको भन्ने कि अब के को भन्ने होइन, अब आफ्नो तरिकाले बुझ्नुहोस्। साइको पागल ठाउँ रहेछ होइन, बवाल छ यार। ओए ल बवालै छ ठाउँहरू चाहिँ। अनि बवाल देखिरहेको छ ठाउँहरू चाहिँ चट्ट लाएर चाहिँ अब भन्नुपर्दा यो के हो चाहिँ यो चाहिँ भन्नु अब होइन। अनि यसो बवाल देखिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। पानीको फोर्स चाहिँ यस्तो छ कि होइन, त्यो साइको त बिलिभै गर्न सक्दैन क्या, यस्तो ठाउँ रहेछ हाम्रो। गयो होला गाइज, फाइनल्ली यो ठाउँमा आइपुग्यो चट्ट लाएर। बवाल छ ठाउँ त, बवाल छ ठाउँ त। साइको ल हेर्नुहोस् है, वे मान्छेहरू ओभर क्राउड छ, तपाईँहरू देख्न सक्नुहुन्छ ल। सही हो गाइज। सो बवालै छ ठाउँहरू चाहिँ, यहाँ घुम्ने मान्छेहरू चाहिँ झरनाहरू हेर्न आउँदो रहेछ। यो लमजुङमा रहेको बेसर भनौँ न, अब लमजुङ बेसर, लमजुङ जिल्लामा रहेको बेसर सदरमुखमा रहेको चाहिँ यो झरना चाहिँ बवाल खालको रहेछ। अनि यस्तो ठाउँ देखिरहेको छ कि अनि सबजना घुम्न आएको यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो बवाल छ झरना चाहिँ, यस्तो स्विट छ, तपाईँहरू घुम्न आउन सक्नुहुन्छ। फोटो खिच्दा चाहिँ सतर्क अप्नाउनु होला, छेउछेउमा नजानु, मान्छेहरू चाहिँ यस्तो यस्तो ठाउँमा गइरहेको छ। अनि सही हो, मेरो ब्याकग्राउन्डमा चाहिँ पुरै मान्छेहरू छ। माइला केटा हो, दामी रहेछ ठाउँ चाहिँ, बवाल हो। वेदरहरू चाहिँ नेपालको वेदरलाई चाहिँ मान्नुपर्छ ल है। सही हो।
अब यहाँबाट हेर, यो डाँडाबाट हान्नु पर्ने रहेछ त।
ल गाइस, फाइनल्ली हामी चिल राइडमा हिँड्दै।
सही गाइस, ल पार्किङ पाउन नि मुस्किल छ केटा हो, लाइन छ आजको जात्रामा चाहिँ। सही हो ल, यस्तो भिड छ कि यहाँ चाहिँ होइन, साथी छैन, भिडको चाहिँ सीमा छैन।
फोटो पनि देखाइदिएन फेरि।
वे ल तल तल नदी, माथि माथि हामी। सही हो सही हो। ल है बवाल लगाइरहेको छ जात्रा चाहिँ। अनि आम्बो पछाडिको त मान्छेहरू
गाडी त राखेर ट्र्याक्टर यसो घुमेर गइहाल्ने।
के हो रे यो?
रामखोला।
रिन्ट्याङ आमा समूहका कलाकार मित्रहरूलाई कृपया महानुभावहरूले आमा समूह कालीखोला मिलिजुली प्रगतिशील आमा समूह धगैका कलाकार साथीहरूलाई स्टेज नजिकै गई तयारी अवस्थामा बस्नु हुन म हार्दिक अनुरोध गर्दछु।
लो मेलामा चाहिँ बाटोघाटो चाहिँ केही पाइएको छैन। अनि एकदम रमाइलो भइरहेको छ मेलामा चाहिँ गाइजहरू देख्न सक्नु तपाईँहरू। यस्तो बवाल छ झरना होइन, बवाल हो क्या, तर लमजुङ चाहिँ हो क्या मान्छेहरूको क्राउड चाहिँ ल एकदम बवाल छ।
त्यस्तै गरी भलमचौर होमस्टे, इन्द्रेणी युवा क्लब नयाँ गाउँ तथा विद्या विकास बोर्डिङ स्कुलका कलाकार साथीहरू अथवा टिम म्यानेजरज्यूहरू यदि यहाँ आइसक्नु भएको छ भने, यहाँ उपस्थित हुनुहुन्छ भने यहाँहरूले हामीसँग सम्पर्क राख्नुहोला।
यतातिर पनि देखाइदिन्छु म हल्का।
लमजुङ स्पोर्ट्स यहाँहरू आइसक्नु भएको छ भने कृपया स्टेजमा।
सो फाइनल्ली गाइस हामी जात्राबाट पनि निस्किसक्यौँ अब है। अब हामी आफ्नो गन्तव्य लिन लागेको छ, त्यही नै हो जी छ लाइफ चाहिँ। ल त्यही नै हो।